यसै गरी मैले यस भिडियोमा चाहिँ खण्ड ख विषयगत नेपालीमा सशस्त्र प्रहरी 2080 मा सोधेको प्रश्न लिएर आएको छु। अब यहाँनिर चाहिँ हामीलाई नेपाली खण्ड भयो। यहाँनिर के भनेको छ भन्दाखेरि तल दिएको शब्दबाट जातिवाचक नाम पहिचान गर्नुहोस् भनेको छ। यसमा चाहिँ अब जस्तै अब जातिवाचक नाम कुन हो त, अब त्यो हामीले पहिचान गर्नुपर्छ। जस्तै यो राम भनेको व्यक्तिवाचक भयो, एसिया व्यक्तिवाचक भयो, माछापुच्छ्रे व्यक्तिवाचक भयो। जातिवाचक भनेको समूह, जातित्वलाई बुझाउनु। जस्तै महादेश भनेको त महादेश थुप्रै छन् नि त, यो जातिवाचकमा पर्यो। हिमाल भनेपछि त एउटा मात्रै हिमाल होइन, अरू पनि हिमाल छन् भनेपछि हिमाल केमा पर्यो? जातिवाचकमा पर्यो। त्यस्तै गरी अर्को छ 2 नम्बरमा, परेवा रट रुखमा गुण लगायो। अब पहेँलो रुख भन्न मिलेन होला, नयाँ रुख भन्न मिलेन होला, परेवाले अग्लो रुखमा गुण बनायो। यसै गरी अर्को छ दसैँमा मामा घर गयो। अब म गयो भन्न मिल्दैन, हामी गयो भन्न मिल्दैन, भनेपछि ऊ गयो हो। यस्तै गरी 4 नम्बरमा हेरौँ, तलका वाक्यलाई नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्नुहोस् भनेको छ। नेपाल एउटा सुन्दर देश हो, Nepal is a beautiful country. अब यस्तै गरी अर्को छ कृष्ण चलाक छ भनेको छ, कृष्ण is clever भन्नु पर्यो। अर्को छ ग नम्बरमा सरिता विद्यालय जान्छे, सरिता गोज टु स्कुल भनेर लेख्ने। अब यस्तै गरी अर्को रहेको छ 5 नम्बरमा खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा चाहिँ अब त दिएको छ खाली ठाउँ, द ध दिएको छ, त पछि के आउँछ? थ आउँछ। यस्तै गरी ए छ अनि र ल हो, यसरी हामीले खाली ठाउँ भर्नुपर्ने हुन्छ। अनि त ध है यहाँ दुईवटा हो। ल अब अर्कोमा जाउँ हामी। अब यहाँ यस्तै गरी हामीलाई खाली ठाउँ भर्नुहोस् भनेको छ। खाली ठाउँमा चाहिँ अनि अ आ, अब आ छ, आ पछि इ इ उ, यसरी हामीले इ इ अनि उ यसरी लेख्नु पर्यो। अर्को छ ए ऐ ओ औ, ऐ ओ यसरी लेख्नु पर्यो। यो चाहिँ साथीहरू नेपालीको खण्ड थियो, तपाईँहरूले यहाँसम्म चाहिँ बुझ्नुभयो होला। म अर्को भिडियोमा इङ्ग्लिसको खण्ड लिएर आउनेछु। धन्यवाद।